यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Associate sponsor Yeti Carpet, Carpetko Sahansha. Hospital partner Norvik International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, exclusively marketed by Media Sense. संसार चलेको छ आफ्नै चालमा, समय चलेको छ आफ्नै गतिमा। यहाँ जीवन पनि चलेको छ संसार र समयको लय र तालमा। जीवन हुनुको अर्थ तब पूर्ण हुन्छ जब मानवले आफू बाँच्नको लागि आधार मानेको उसको पहिचान बलियो हुन्छ। त्यो उसको पहिचानलाई सोह्र श्रृङ्गारले सजाउने काम गरेको छ उसको आफ्नो कला, भाषा र संस्कृतिले। यस्तै सोच र कल्पनामा कैयौं दिन रात काट्दै आफ्नो भूमिको प्रेममा हराएर आफ्नो देशको यति सम्पन्न कला, भाषा र संस्कृतिलाई विश्वभर फैलाउने अनि नेपाली जाति, नेपाली भाषी, नेपाली मन भएका सबैलाई एक सूत्रमा बाँधेर आफ्नो पहिचान नेपाली हो भन्ने अनुभूत गराउने अभियानमा लाग्नुभयो International Welfare and Support Foundation of अमेरिकाका संस्थापक दिल्ली अधिकारीज्यू, जसको परिकल्पनामा तयार भयो यति सुन्दर यो कार्यक्रम मेरो डान्स युनिभर्स। यो कार्यक्रम मात्र होइन, सिङ्गो संसारमा फैलिएका नेपाली जातिलाई एकजुट गराउने अभियान रूपी महामञ्च हो यो। सिजन 1 मा सुरुवातदेखि अन्त्यसम्मै नृत्यका रफ्तार, भावका व्यञ्जना र प्रस्तुतिकरणको गहिराईले संसारभरका नेपाली मनहरूलाई बाँध्ने काम भयो। तिनै मध्ये थाइल्यान्डकी नेपाली चेली खुसी कार्की विजेता बन्न सफल हुनुभयो। करोडौं मनमा छाप छोड्नु थियो, एक अर्कासँग भावनात्मक रूपमा गाँसिनु थियो र नेपाली नृत्यलाई विश्वभर फैलाउनु थियो, जुन साँचो अर्थमा विजय प्रतीत भयो। त्यो प्रेम, त्यो आत्मीयता आज पनि हाम्रो प्रेरणा बनेर बाँचेको छ। यस पटक पनि हामी पुग्यौं अमेरिका, युके, भुटान, अस्ट्रेलियाका साथै युरोप र एसिया महादेशका 25 भन्दा बढी देशमा। हजारौंको अडिसनबाट छानिएका छन् करिब 100 भन्दा बढी असल प्रतिभा। यस पटक पनि त्यो नै हाम्रा लागि मूल लक्ष्य हो। प्रतिभालाई सम्मान दिनु, भावनालाई सम्बोधन गर्नु र नृत्यको त्यो उज्यालो यात्रालाई अझ टाढा पुर्याउनु छ। अब हेर्नु छ चालको त्यो जादु, भावको त्यो उल्लास र नेपाली नृत्य कलाको त्यो अपार ऊर्जा। यो हुनेछ मौलिकताको अर्को सुनौलो अध्याय। सुरु हुँदैछ मेरो डान्स युनिभर्स सिजन 2।
नमस्कार। सेवारो, जोजोलपा, लासो फ्याफुल्ला। नेपाली जाति, र नेपाली भाषीको सबैभन्दा ठुलो मौलिक डान्स रियालिटी सो मेरो डान्स युनिभर्स सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन यो नरेश भट्टराईको। संसारभर जहाँ पुगे पनि, जुन देशमा बसे पनि हामी नेपाली हौँ र नेपाली हुनुको गर्व सदैव हामीमा छ, किनभने हाम्रो संस्कार नेपाली, संस्कृति नेपाली, भाषा नेपाली, पहिचान नेपाली। हाम्रो कला संस्कृतिको स्थानको प्रशंसा जति गरे पनि पुग्दैन। अझ नृत्यको त कुरै नगरौँ। नेपाली कला, भाषा र संस्कृतिको विश्वभरि उज्यालो फैलाउने एक महान अभियानको अर्को ऐतिहासिक अध्याय हो मेरो डान्स युनिभर्स सिजन 2। यो सबैको मूल कारण हो International Welfare and Support Foundation of America. Nepali संस्कृति, नेपाली भाषा र नेपाली कलालाई विश्वभर फैलाउने एक समर्पित संस्था। विश्वभरि छरिएर बस्नुभएका मेरा प्रिय दर्शकवृन्द तथा नृत्य प्रेमीहरू, अब हामी यस नृत्यको महामञ्चको महाप्रतिस्पर्धा मेरो डान्स युनिभर्सलाई अगाडि बढाउँदैछौँ। Stage is ready, light is ready, camera is also ready. र प्रतियोगीहरू आफ्नै जीवनको सबैभन्दा ठुलो प्रस्तुति दिन तयार भएर बसिरहनु भएको छ। तर मलाई लाग्छ यो सब कुरा अर्थपूर्ण त तब मात्र हुन्छ जब जजहरू आफ्नो आसनमा विराजमान हुनुहुनेछ। अबलाई स्वागत गरौँ हाम्रा होनहार निर्णायक ज्यूहरूलाई।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे।
उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको।
माटो र पानी पहिलो धन धरतीका छोराको। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
सारा नेपाली मन मुटुलाई एउटै धड्कनमा नचाउनु छ।
हो भाषा साहित्य र संस्कृति यो सुन्दर कलाले सजाउनु छ।
मेरो मादलमा तिमी मिसाइदिनु चाप, कि भाँच कमर सुनि डम्फुको थाप।
संसारलाई देखाउनु छ यहाँ नाचेर।
नेपाली माया र एकता मनमा साँचेर। हेर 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 हेर
हेर हेर हेर मेरो डान्स युनिभर्स, मेरो डान्स युनिभर्स, मेरो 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 डान्स युनिभर्स, मेरो डान्स युनिभर्स, मेरो डान्स युनिभर्स, मेरो डान्स युनिभर्स।
यो हो नि त ग्रान्ड सो मेरो डान्स युनिभर्स सिजन 2 को होनहार जजहरूको ग्रान्ड इन्ट्री, ग्रान्ड पर्फर्मेन्स। जोरदार ताली हाम्रो जजेसहरूलाई। मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा 6जना जजहरूलाई तपाईँले देखिरहनु भएको छ। सम्मान 6जना जजलाई। र अब 6जना जजको बारेमा म थोरै थोरै केही भन्छु। नृत्यकी रानी, अभिनयकी खानी, स्टेज अथवा भनौँ रङ्गमञ्चकी रानी आदरणीय मिथिला शर्मा।
लाली गुराँस सजमभरि चापत चमेली, जे भने नि हुन्छ हजुर।
नृत्य, अभिनय अनि सुन्दरताकी खानी लोकप्रिय नायिका शिल्पा मास्के।
गर्दौ माया नगर्दौ माया।
नेपाली चलचित्रको सर्वाधिक व्यस्त अनि सबैभन्दा बढी अवार्ड विजेता नृत्य निर्देशक कविराज गहतराज।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको
अहिलेको पुस्तालाई प्रतिनिधित्व गर्ने होनहार युवा नृत्य निर्देशक किरण थापा।
फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु
लोक दोहोरी म्युजिक भिडियोका राजा, ख्याति प्राप्त नृत्य निर्देशक कलाकार शङ्कर विशी।
आँखैको टेटीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
नेपाली चलचित्रका सर्वाधिक लोकप्रिय भर्सटाइल हिरो नृत्यका राजा दिलीप रायमाझी।
लहनाले चुरायो कि बहनाले भेटायो।
म यहाँहरू सबैलाई आफ्नो आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। नृत्यको यो महामञ्च बल्ल भरिपूर्ण भएको जस्तो मलाई लाग्यो। यो नयाँ सिजन अनि विश्वभरिका प्रतिस्पर्धीहरू र यो सिजनमा केही नयाँ जजहरू पनि हामीसँग जोडिनु भएको छ। नयाँ जोस, नयाँ जागर र नयाँ उमङ्गका साथ हामी यहाँहरूमाझ आएका छौँ मेरो डान्स युनिभर्स सिजन 2 लिएर। अब म अलिकति विचार बुझ्न चाहेँ मिथिला म्यामबाट।
मेरो कुरो भन्नु नै मादलको ताल हो, सारङ्गीको लय हो। मेची, महाकाली, हिमाल, तराई, पहाड सबै थरीका नृत्यका भावभङ्गीसँग बाँचेकी मिथिलालाई यो इन्ट्रा फाउन्डेसनले अझै नृत्यसँग नजिक हुने मौका दिएकोमा म धेरै धेरै आभारी छु। र म सबै सहभागी भाइ बहिनीहरू, अझ नाति नातिनाहरू पनि भन्नु पर्ला, सानसानो छन् होइन, उनीहरूलाई के भन्छु भने नेपाली मन नेपालीपन लिएर विश्व मञ्चमा उभिएको हेर्ने चाहना छ र त्यो चाहना पुरा गर्ने माध्यम चाहिँ इन्ट्रा फाउन्डेसन।
मेरो डान्स युनिभर्सको सिजन 2 लाई औपचारिक रूपमा शुभारम्भ पनि गर्नुपर्छ र शुभारम्भका लागि अगाडि पानस छ। पानसमा दीप प्रज्वलन गरिसकेपछि यो सिजन शुभारम्भ हुनेछ र यो शुभारम्भ गरिदिनका लागि इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारी सरलाई म हार्दिक आमन्त्रण गर्छु। सर, अब सरले समुद्घाटन गर्नुपर्छ। सर सँगसँगै इन्ट्रा फाउन्डेसनका केही पदाधिकारीज्यूहरूलाई पनि म बोलाउँछु। इन्ट्रा फाउन्डेसनको executive director CM Bhattarai sir, Intra फाउन्डेसनको cultural secretary Om Gurung sir, त्यस्तै आमन्त्रण गर्छु इन्ट्रा फाउन्डेसनको एक्जिक्युटिभ मेम्बर दावा तामाङ सर। अब म दिल्ली सरलाई पानसमा दीप प्रज्वलन गरेर यो मेरो डान्स युनिभर्सको सिजन 2 लाई शुभारम्भ गरिदिनका लागि हार्दिक निवेदन गर्छु। अब म आदरणीय दिल्ली अधिकारी सरलाई आफ्ना केही कुराहरू राख्नका लागि आग्रह गर्छु।
धन्यवाद। आज International Welfare and Support Foundation of अमेरिकाद्वारा आयोजित मेरो डान्स युनिभर्सको हामी सुरुवात गर्न लागिरहेका छौँ। यो उद्घाटन कार्यक्रममा हामी सबैजना यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण निर्णायक मण्डलीज्यूहरू र यो कार्यक्रमसँग जोडिनुभएका सम्पूर्ण टेक्निकल टिम, क्र्यू मेम्बर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्द र यो कार्यक्रमलाई हेरिराख्नुभएका संसारभर छरिएका नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीमा म इन्ट्रा फाउन्डेसनको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र इन्ट्रा फाउन्डेसन भन्ने बित्तिकै एउटा परोपकारी संस्था, मानवीय सेवाको निम्ति जन्मिएको संस्था। इन्ट्रा फाउन्डेसनले संसारका विभिन्न ठाउँमा जहाँ जहाँ नेपाली जातिहरूलाई अप्ठ्यारो पर्छ, जहाँ जहाँ कठिन अवस्था आउँछ, जहाँनिर चाहिँ प्राकृतिक प्रकोपको कारणले होस् या चाहिँ राजनीतिक कारणले होस्, परिस्थितिले होस्, जहाँ दुःख पर्छ आफ्नो क्षमताले भ्याएसम्म हामी सहयोग गर्नुपर्छ, हामीले सेवा गर्नुपर्छ। सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने जुन एउटा सोचबाट, एउटा भावनाबाट जन्मिएको एउटा संस्था, परोपकारी संस्थाले संसारभरिका नेपालीहरूलाई सांस्कृतिक हिसाबले जोड्ने उद्देश्यले चाहिँ मेरो डान्स युनिभर्स गर्दै गर्दाखेरि चाहिँ यो किन गरिएको होला? एउटा परोपकारी संस्थाले आजसम्म कुनै पनि संसारको परोपकारी संस्थाले, नन प्रफिट अर्गनाइजेसनले रियालिटी सो गरेको इतिहासै छैन। यो पहिलो इतिहास हो। इन्ट्रा फाउन्डेसनले हजारौँ बालबच्चाहरू पढाउने काम गरिरहेको छ, वृद्ध वृद्ध असहाय अशक्त मान्छेहरूलाई सहयोग गर्ने काम पनि गरिरहेको छ इन्ट्रा फाउन्डेसनले। खेलकुदलाई पनि त्यत्तिकै प्राथमिकता दिएको छ इन्ट्रा फाउन्डेसनले। सामाजिक कामहरूमा पनि त्यत्तिकै प्राथमिकता दिइरहेको छ। त्यो सँगसँगै चाहिँ इन्ट्रा फाउन्डेसनले यो गर्नुको सबैभन्दा ठुलो उद्देश्य चाहिँ हामीले जतिसुकै अभाव भए पनि, जतिसुकै दुःख भए पनि, जतिसुकै सङ्घर्षमय जिन्दगी भए पनि आफ्नोपन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन रहेछ भन्ने चिजहरू बुझेका छौँ। विश्वका नेपालीलाई हामी को हौँ, हामी के हौँ, हाम्रो संस्कार र संस्कृति के हो भनेर एउटा परिचय दिने प्लेटफर्म हो मेरो डान्स युनिभर्स। संसारको जुनसुकै कुनामा पुगे पनि, जहाँसुकै रहे पनि नेपाली भनेर गर्वका साथ बाँच्न पाऊँ, नेपाली भनेर गर्वका साथ आफ्नो संस्कार र संस्कृति बचाउन पाऊँ, हाम्रो त्यही नै हो सबैभन्दा ठुलो उद्देश्य। म यसै मौकामा यहाँहरू सबैजनालाई यो जुन मेरो डान्स युनिभर्समा जो जो आएर जोडिँदै हुनुहुन्छ, जसले आएर आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, ग्रुप डान्सलाई पनि विभिन्न ठाउँ विभिन्न सांस्कृतिक मञ्चबाट आउनु भएको छ, सँगसँगै व्यक्तिगत हिसाबले जसले चाहिँ मेरो डान्स युनिभर्समा सहभागिता जनाउँदै हुनुहुन्छ, जसले आफू प्रतिस्पर्धी भएर यो मञ्चमा आउँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई सफलताको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीसँग जोडिनुभएका सम्पूर्ण जजेस, निर्णायक मण्डलीज्यूहरू, यहाँहरू सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत, यहाँहरूलाई सम्मान। सँगसँगै संसारभर छरिएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। यहाँहरूको जीवनमा दुःख कष्ट कहिल्यै नआओस् भन्दै यो जुन मेरो डान्स युनिभर्ससँग जोडिनु भएको सिङ्गो टिम सबैजनालाई, सम्पूर्ण टिमलाई, मैले प्रत्येक व्यक्तिलाई सम्बोधन गर्न त सक्दिनँ होला, तर समग्रमा सबैजनालाई, डिरेक्टर, क्र्यू र नरेश सरलाई पनि र सबैलाई, सबैजनालाई चाहिँ इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद। अनि यहाँहरूको सुनौलो भविष्यको लागि एकदमै आन्तरिक हृदयबाटै शुभकामना दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै अब हामी हाम्रो सोलाई अगाडि बढाउँछौँ, हजुरहरूलाई बिदा गर्छौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। Thank you. मेरो डान्स युनिभर्सको सिजन 2 अब शुभारम्भ हुँदैछ। कन्टेस्टेन्टहरू तयार भइसक्नु भएको छ आफ्नो प्रस्तुति दिनका लागि।
जजहरू पनि तयार हुनुहुन्छ र पहिलो कन्टेस्टेन्टलाई बोलाउने बेला भएको छ। मैले ब्याक स्टेजमा उहाँलाई भेटिसकेँ, गजब हुनुहुन्छ। अब त्यस्तो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ जसको नाम म भन्दिनँ, खालि भन्छु मात्रै। मेरो डान्स युनिभर्स सिजन 2 को पहिलो कन्टेस्टेन्टका लागि जोरदार ताली बजाऊ। अति सुन्दर, अति सुन्दर नृत्य। आहा, मैले हजुरहरूलाई के भनेको थिएँ, फर्स्ट कन्टेस्टेन्ट यस्तो आउनुहुन्छ, यस्तो आउनुहुन्छ, गजब गर्नुहुन्छ, यो मञ्चमै आहा उज्यालो भर्नुहुन्छ भनेको थिइनँ मैले। हेर्नुहोस्, कन्टेस्टेन्ट आइसक्नुभयो।
वाउ, यो त
दिलीप सर
कन्टेस्टेन्ट नै हो र दाइ?
सरप्राइजै भयो।
एकैछिन रोकेँ, कुरो छ। हाम्रो काने खुसी सकियो। तेरिया मगर मेरो यो कार्यक्रमका लागि सिजन 2 का लागि को होस्?
Welcome Teriya, welcome,
स्वागत छ, स्वागत छ, स्वागत छ।
Welcome Teriya, welcome
welcome, welcome, welcome. We are so
Welcome Teriya,
welcome
proud of you.
welcome.
welcome.
अब मैले तेरियाका लागि सबैभन्दा महत्त्वपूर्ण उपहार लिएर आएको छु।
Mike, yes.
यो स्टेजको सधैँ तेरियाले शान बढाएको छ, नाचेर नाम कमाएको छ, इज्जत कमाएको छ, उदाहरण बनाएको छ। अब यो माइक पनि समाएर यो माइकको इज्जत पनि त्यति नै बढाउनु है तेरिया।
Teriya, welcome Teriya.
Thank you so much दाइ।
म एउटा कुरा भन्छु, तपाईँको दुईटा जिम्मेवारी छ।
हजुर म्याम।
एउटा त कार्यक्रम सञ्चालन गर्नु पर्यो, प्रतियोगीहरूलाई त्यत्तिकै उत्साह दिनु पर्यो।
हजुर,
तपाईँ एउटा नेपालको चेली भएर जसरी तपाईँले युनिभर्सलाई आफूलाई चिनाउनु भएको छ, त्यसरी यिनीहरूलाई पनि अगाडि जाने उत्साह दिनु पर्यो। सँगसँगै तपाईँको छेउमा बायाँमा उभिएको मान्छे उसलाई नाच्न सिकाइदिनुहोस् प्लिज।
यसमा चाहिँ ढुक्क रहनुहोस् म्याम।
अनि हाम्रो जोडी कस्तो लाग्यो? अब हामीले वाक गर्दा कस्तो हुन्छ होला? मैले जे जाने त्यो गर्नु पर्यो नि त।
उल्टा वाक कि सुल्टा वाक?
अब सुरु भयो।
खासमा साथीभन्दा पनि म त दाई हाम्रो
अङ्कल
अलिक दाइ बहिनी जस्तो देखेछ।
गार्जेन जस्तो सोचेको थिएँ मैले।
अङ्कल
म जम्मा 25।
अर्को कतिवटा पछि जोड्ने?
दिलीप सर
साँच्चीकै अङ्कल जस्तो देखा छ।
ए होइन
होइन सर मैले चाहिँ पत्याएँ होइन, दाई 25 वर्षको हुनुहुन्छ, तर इफ यति यङ ब्लडेड एनर्जी भइसकेपछि त अनि मसँग त एउटा डान्स त गर्नु पऱ्यो नि त। दाई प्रुभ गर्नु पऱ्यो कि द्याट हजुर यङ हुनुहुन्छ भनेर।
नै, म यङ छु, तेरिया, यहाँ मेरो अहिले अलिकति यो देखेर नि, तिमीसँग जोडी देखेर अलिकति डाहा दिलीप सरलाई भएको हो, अलिकति डाहा त्यहाँ किरण सरलाई भएको हो, शङ्कर सर त्यहाँ उकास्ने हो। तर म एउटा प्रमिस गर्छु, स्टेजको कसम, तेरियाको कसम, म डान्स सिक्छु, म फिनालेमा नाच्छु। अहिलेलाई नाच्नतर्फ नलागौँ, मैले बाचा गरेँ पक्का।
हुन्छ हुन्छ हुन्छ,
तर हाम्रो जोडीको यो कुरा आइसकेपछि मेरो कुरो त बारम्बार आइरहेछ तेरियाको कुरो, किनकि नृत्य भन्ने बित्तिकै तेरिया आउँछ, युनिभर्समा जोडिएर यो नाम आउँछ, एउटा उदाहरण एक्जाम्पलको रूपमा यो नाम आउँछ। तेरियाले जुन काम गरेको छ यो प्रशंसा योग्य छ। तेरिया, अलिकति आफ्नो बारेमा केही कुरा भन्दै यहाँ जोडिँदाखेरिको अनुभव सुनौँ न।
Thank you दाई। फर्स्ट अफ अल हाम्रो सबै जजेसलाई thank you so much and नमस्ते सबैजनालाई। हाम्रो जुन सो छ मेरो डान्स युनिभर्स, यति राम्रो उद्देश्य बोकेर आएको छ। संसारको जुनै कुनामा बसे पनि सबै नेपाली जाति, नेपाली भाषी एक हुनुपर्छ। यो यति राम्रो मेसेज बोकेको सोको एउटा हिस्सा हुन पाउँदा चाहिँ मलाई एकदमै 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 प्राउड फिल हुँदैछ। र यो मौका जुराइदिनु भएकोमा इन्ट्रा फाउन्डेसनको हाम्रो प्रेसिडेन्ट दिल्ली अधिकारी सर र हाम्रो सबै टिमलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु र म एकदमै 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 आभारी छु यो अपर्च्युनिटी जुराइदिनु भएकोमा।
यत्तिको बोल्ने मान्छे भएपछि मेरो डान्स युनिभर्स सिजन 2 अब उड्यो, अब हाम्रो एनर्जीले काम गर्छ। तर अब तेरियालाई यो ड्रेसमा त होस्टिङ गराउनु त्यति राम्रो हुँदैन होइन, यो त अब डान्स पर्फर्मेन्सका लागि यो थियो ड्रेस। तेरिया अब ड्रेस चेन्ज गर्नका लागि
दाइ, ड्रेस चेन्ज गर्नुभन्दा एउटा कुरा
यिनी स्टेजबाट जालिन् जस्तो मलाई लागेन, मै लिएर गएँ। आऊ
मिथिला म्याम मलाई बचाउनु ल प्लिज।
अझै राम्री भएर आऊ।
तेरिया, अघिसम्म कति राम्रो नृत्य तिमीले यो स्टेजमा गर्यौ, अहिले माइक बोकेर मेरो सँगै यहाँ छेउमा उभिएकी छेउ, कति राम्री देखिएकी छेउ।
हजुर दाइ,
यति राम्री मान्छेलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् न, जो मेरो को होस्ट पार्टनर हो। अब हामी अगाडि बढ्छौँ। बढ्नुभन्दा पनि पहिला अलिकति कार्यक्रमको फर्मेटको कुराकानी गरौँ। मेरो डान्स युनिभर्स सिजन 2 का लागि विश्वभरिबाट अडिसनबाट 100 जनाभन्दा बढी कन्टेस्टेन्ट आउनुभयो। अब उहाँहरूको प्रतिभा एकपछि अर्को गर्दै हामी हेर्दै पनि जानेछौँ। सबै कन्टेस्टेन्टहरूलाई हाम्रो तर्फबाट अल the best. अब विनरले के प्राप्त गर्नुहुन्छ त्यो पनि जानकारी गराइहालौँ हो।
म एकदम एक्साइटेड छु त्यो सुन्नुको लागि।
अब यो पनि म भनिहाल्छु, थर्ड हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 10 लाख, सेकेन्ड हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 25 लाख र जो मेरो डान्स युनिभर्स सिजन 2 को टाइटल विनर बन्नुहुनेछ अथवा भनौँ जो फर्स्ट हुनुहुनेछ उहाँले प्राप्त गर्नुहुनेछ नगद रु 1 करोड।
1 करोड। र यो सँगै हामीले कल्चरल ग्रुप डान्स कम्पिटिसन पनि पहिलो सिजनबाटै गर्दै आइरहेका छौँ। हरेक एपिसोड एक कल्चरल ग्रुपको प्रस्तुतिबाट सुरु हुनेछ र उनीहरूको नृत्य प्रदर्शनबाट हामीले नेपाली कला र संस्कृतिको भव्यता देख्नेछौँ। मेरो डान्स युनिभर्सको ग्रान्ड फिनालेमा सबै कल्चरल डान्स ग्रुपको पर्फर्मेन्सको रिजल्ट अनाउन्स गरिनेछ र आजको सोबाट सुरु हुने प्रतिस्पर्धाले तपाईँलाई यस अद्वितीय यात्रातर्फ डोर्याउने हुनेछ। कल्चरल डान्स ग्रुपको लागि
पहिलो पुरस्कार,
नगद रु 20 लाख,
दोस्रो पुरस्कार,
नगद रु 10 लाख,
तेस्रो पुरस्कार।
नगद रु 5 लाख।
यी पुरस्कारहरू ग्रान्ड फिनालेमा वितरण गरिनेछन्, जसले प्रतियोगीहरूको प्रयास र कलाप्रति सम्मान प्रकट गर्नेछ। मेरो डान्स युनिभर्स सिजन 2 को पहिलो एपिसोड अब सुरु हुन्छ कल्चरल ग्रुप डान्सबाट। जोरदार ताली कल्चरल ग्रुप डान्सका लागि।
यो दृश्य रिसिङ गाउँको हो। आज घिरिङ गाउँको युवाहरू कौरा नचाउन रिसिङ आइपुगेका छन्।
ल है तरुनी भान्जी, सुरु गरेँ।
हुन्छ मामा, खै मामाले बरु घरतिर खाएर आए जस्तो छ, बुढी मान्छेले तरुण।
ल है साली नानी, बरु छाङ खाँदै गीत गाउने पो हो कि?
सुरु गर्दै आउनुहोस् न भेना, ल्याइदिन्छ।
ल है केटी हो, भेटाहरूको स्वर नसुकिन्जेलसम्म नाच्नुपर्छ है।
हा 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 हामीलाई रक्षा गर। हा हा हामीलाई रक्षा गर। हा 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 यसै र ठाउँको देवी देउता पर्छौ तिम्रै शरण। हामीलाई रक्षा गर, हामीलाई रक्षा गर। यसै र गाउँको देवी देउता पर्छौ तिम्रै शरण, हामीलाई रक्षा गर। हा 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 परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया। हा हा परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा। हा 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 परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा। हा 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 परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा। हा हा परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा। हा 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 जोबनाको निर्माया हुन्न भरोसा। हा हा जोबनाको निर्माया हुन्न भरोसा। हा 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 छुटने बेलैमा लाउँदैन माया नभन। जोबनाको निर्माया हुन्न भरोसा, जोबनाको निर्माया हुन्न भरोसा। छुटने बेलैमा लाउँदैन माया नभन। जोबनाको निर्माया हुन्न भरोसा, जोबनाको निर्माया हुन्न भरोसा। छुटने बेलैमा लाउँदैन माया नभन। जोबनाको निर्माया हुन्न भरोसा।
सबैलाई मनैदेखि नमन गर्न चाहन्छु। तपाईँहरूको समूहको बारेमा केही भनिदिनुहोस् न।
सबैलाई नमस्कार। तरेली सांस्कृतिक परिवारको तर्फबाट हाम्रो तरेली सांस्कृतिक परिवार चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत रूपमा हाम्रो 2058 सालमा दर्ता भएको संस्था हो। हाम्रो संस्थाले चाहिँ लोक उन्मुख नाचहरूको चाहिँ प्रदर्शन गर्दै आइरहेको छ र हाम्रो कलाकारहरूलाई चाहिँ उत्पादन गर्ने काममा पनि हामी तरेली सांस्कृतिक परिवार अगाडि बढिरहेका छौँ।
कस्तो राम्रो पर्फर्मेन्स तपाईँहरूको, my God. First स्टेपमा यस्तो स्टार्टिङ गरिदिनु भयो कि सबलाई ढाक्क मुटुमा हान्नुभयो क्या। तपाईँहरूको त्यो सिङ्क्रोनाइज, तपाईँहरूको त्यो कोरियोग्राफी, तपाईँहरूको त्यो कौडामा हुनुपर्ने त्यो सललल खोला जस्तै बगेको, कस्तो मिठो। कसले कोरियोग्राफ गर्नुभएको यो?
हाम्रो यो कोरियोग्राफर चाहिँ हाम्रो कमल बहादुर गुरुङ हुनुहुन्छ।
असाध्यै राम्रो कोरियोग्राफी गर्नुभएको छ। यो Choreography सँगसँगै यता स्टोरी पनि त्यस्तै राम्रो थियो।
Thank you.
म त यता हेरौँ कि यता हेरौँ भइरहेको थियो। अनि लास्टमा त्यो छुट्टिने बेलामा अरू सबैको छुटे पनि बिचरा चौतारामा बसेर लभ गर्नेहरू चाहिँ नछुट्याए भए नि हुन्थ्यो, त्यो एकजनाले त लगेको भए नि हुन्थ्यो जस्तो भइरहेको थियो। बिचरा चौतारामा त्यत्रो मेहनत गरेको नि काम लागेन, छुट्नु पऱ्यो लास्टमा। त्यो पनि रमाइलै थियो। ओभरअल पर्फर्मेन्स मलाई एकदमै राम्रो लाग्यो तपाईँहरूको।
धेरै वर्षपछि, धेरै धेरै वर्षपछि एउटा कौडामा चुकेको कुरा तपाईँहरूले देखाइदिनु भयो। के भने जब केटाहरूले गीत भन्छ, केटीहरूले पहिला सुन्छ, हो कि न?
हजुर, हो,
अनि त्यो सुनिसकेपछि भाव गर्छ। यो उहिलेदेखिको चलन हो। पहिलो टुक्का चाहिँ सुन्छन् र त्यो पहिलो टुक्का सुन्ने जुन हराएको प्रचलनलाई चाहिँ तपाईँहरूले यस्तो राम्ररी देखाइदिनु भयो कि त्यो पनि नृत्य शैलीमा त्यो यस्तो छर्लङ्ग भयो कि नथाहा पाएकोहरूले पनि थाहा पाए।
हजुर,
त्यो भएर म एकदमै खुसी छु।
यसको रिजल्ट चाहिँ हामीले फिनालेमा मात्रै घोषणा गर्छौँ। फिनालेमा हामीले हजुरहरूलाई इन्भाइट पनि गर्छौँ, फिनालेमा भेटौँला। आज असाध्यै राम्रो कौडा नाच्नुभयो, मेरो लाइफकै सबभन्दा बेस्ट कौडा हो यो चाहिँ।
thank you sir.
Mithila दिदी, कल्चर डान्स त हेऱ्यो, कस्तो मनै आनन्द भयो नि। अब हामी सोलो पर्फर्मेन्सको लागि फर्स्ट कन्टेस्टेन्टलाई स्टेजमा बोलाउँदैछौँ। प्लिज स्टेजमा आइदिनु होला।
हो आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ। आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ। मनमै छ आशा, मनमै छ सपना, ओठैले खोल्न बाँकी छ। जीवनको बाटो उकाली अनि ओह्राली, समाउनु हात माया तिमीले। सुस्केर हाल्ने चौतारी अनि देउराली, दिनु है साथ माया तिमीले। बाँकी छ हिउँदो, बाँकी छ बर्खा, घामैले पोल्न बाँकी छ।
माछी मारनी हो बहिनी, छैन नि धरिया, कसो गरुनी।
बबाल पर्फर्मेन्स।
Thank you so much.
यसमा टेक्निकल्ली भनौँ, यसमा प्रेजेन्टेसन वाइज भनौँ, यसमा प्रप वाइज भनौँ, यसमा एभ्रिथिङको सबैको मिक्सचर क्या। अनि जति चाहिने त्यति क्या। तपाईँले कुनै पनि चिज यस्तो होइन कि जुन चाहिँ होइन यो चाहिँ दामी मुभ छ यो म गर्नुपर्छ भनेर त्यो जबरजस्ती हुन्छ नि, मुभ क्लियर नभइकन गर्नुभएको छैन। तपाईँले जे गर्नुभएको छ एकदमै on to the point and you know what you are doing, your body knows what you are doing. अनि लाइक हामी लिरिकल हेर्छौँ, कन्टेम्पोरेरीमा लिरिकल हेर्छौँ, यो पपिङमा लिरिकल भइरहेको थियो क्या।
Thank you so much, sir. Thank you so much.
पपिङबाट चाहिँ Lyrical भइरहेको थियो, which is एकदम युनिक है। पपिङ भनेको हामी नर्मली हेर्दाखेरि चाहिँ लाइक म्युजिकमा गरिने हुन्छ, ड्रपमा गरिन्छ नि त, तर तपाईँले चाहिँ लिरिक्समा गरिराख्नु भएको थियो क्या। एन्ड the body, तपाईँको बडीको वेब भनौँ होइन, एनिमेसन्सहरू भनौँ, भाइब्रेसन्स त्यो त छँदैछ, त्यो टेक्निकल पार्ट त छँदैछ।
Thank you so much.
एन्ड then त्यो ह्याटमा टङटङवाला, एन्ड then सुरुदेखि मलाई लागेको थियो कि तपाईँको ह्याट चाहिँ अब त्यो नर्मली बाँधेर गर्छ नि त धेरैले होइन, अनि त्यही भएर झरिरहेन होला, तर एउटा टाइममा चाहिँ it went out के। अनि I was like अघिदेखि जति नाचिरहेको थियो त्यो ह्याट त्यहाँ थिएन, एन्ड then the vibrations त्यो पपिङमा पनि त्यो निस्किरहेको छैन भने तपाईँले कति प्र्याक्टिस गर्नुभएको होला। तपाईँको पर्फर्मेन्स, तपाईँको जसरी चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभएको छ नि, I think तपाईँ चाहिँ धेरै वर्षदेखि नाचिराख्नु भएको छ। तपाईँको स्टेजको एक्सपिरियन्स कस्तो मजाको लाग्यो क्या मलाई। एकचोटि भनिदिनु न, कति कति वर्ष भयो तपाईँ नाचिरहेको?
मैले पपिङ, स्पेसली पपिङ एनिमेसन गर्न लागेको चाहिँ 6 देखि 7 वर्ष भयो।
ओके,
त्योभन्दा अगाडि चाहिँ डान्स त गर्थेँ, तर जस्ट डान्स गर्थेँ।
ओके
त्यस पछाडि चाहिँ आफ्नो स्टाइल मेरो चाहिँ यही हो, मैले चाहिँ यसलाई नै अगाडि बढाउनुपर्छ, धेरै ठुलो ठाउँमा लानुपर्छ भनेर चाहिँ मैले 6-7 वर्ष भयो होला।
ओके, तपाईँले आफूलाई एकदम मजाले चिन्नु भएको छ, म त्यति भन्न चाहन्छु। अल the best Amrit. र बिफोर the score फेरि एउटा कुरा भन्न चाहन्छु, मैले चाहिँ टप 12 पाइसकेँ मेरो तर्फबाट।
Thank you so much.
त्यति भन्दा भन्दै मार्क्स हेरिहालौँ।
Thank you so much.
Thank you Amrit, thank you, see you in the next round. Next talent please.
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण भण्डारी, घर चाहिँ बागलुङ गलकोट। डान्स मेरो लागि चाहिँ सबै थोक हो। म मेरो डान्स युनिभर्समा आउनुको कारण चाहिँ हाम्रो ठाउँलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ आएको हो। आफ्नो चाहिँ 100% दिएर चाहिँ जान चाहन्छु, किनकि यो चाहिँ मेरो लागि चाहिँ धेरै ठुलो अवसर हो।
नमस्ते।
नमस्कार सर।
तपाईँलाई म नाच्छु भन्ने कुरा कहिले फिल भयो?
मलाई चाहिँ सानोदेखि डान्स त मन पर्थ्यो, तर अलि ठुलो भइसके पछाडि चाहिँ डान्स चाहिँ यो रहेछ है भन्ने कुरा बुझेँ। सबै कुराहरू मैले हेरिरहेको थिएँ इन्डियाको रियालिटी सोहरू, त्यस पछाडि हाम्रो यो मेरो डान्स युनिभर्स खुल्यो है। यहाँ देखिसके पछाडि म इन्सपायर भएँ एकदम। त्यहाँदेखि चाहिँ मलाई चाहिँ होइन कुनामा बस्नु हुँदैन, ट्यालेन्ट हो, ठाउँमा गएर चाहिँ देखाउनुपर्छ है भन्ने जस्तो लाग्यो है।
तपाईँको एनर्जी, तपाईँको एक्सप्रेसन, एभ्रिथिङ एकदमै राम्रो छ। डेफिनेटली तपाईँ अर्को राउन्डमा जानुहुन्छ, शुभकामना छ। अरू पनि फर्महरू हेर्न पाइयोस् तपाईँको है त।
Thank you so much, thank you.
All the best. योपालि चाहिँ हाम्रो जजहरूबाट कतिको मन जित्न सक्नुभयो, स्कोर हेरौँ है त। Score please.
Yes yes,
र जाँदा जाँदै अर्को कन्टेस्टेन्ट को हुनुहुन्छ पठाइदिनुहोस् है त।
okay, thank you.
Thank you, all the best.
नमस्ते, मेरो नाम समीक्षा थापा मगर र म नेपालगञ्ज खजुराबाट र अहिले चाहिँ म यतै काठमाडौँ ज्ञानेश्वर भन्ने ठाउँमा बस्छु। मैले कल्चर अनि हिपहप अनि बेली अनि एनिमेसन अनि वाकिङहरू पनि गर्छु। मेरो फ्यामिलीमा सबै डान्सर हुनुहुन्छ, मामु पनि पापा पनि। बाबा गोवामा हुनुहुन्छ। मामु र पापाको डान्स क्लासमा लभ परेर अनि उहाँहरूको अनि त्यसरी भागेर बिहा गर्नुभएको। पापा चाहिँ डान्स कोरियोग्राफर हो उहाँ पनि, अनि त्यही भएर उहाँको पनि छुट्टै उतै अब इन्डियामै उहाँले आफ्नै छुट्टै काम गर्नुहुन्छ। त्यही भएर मेरो मेन इन्सपिरेसन नै मेरो मम्मी ड्याडी हुनुहुन्छ। उहाँहरूलाई हेरेरै म डान्स सानैबाट गर्दै गर्दै उहाँहरूलाई हेर्दै सिकेको हो नि त। मेन त मलाई हजुरआमाबाटै सपोर्ट पाएको हो। हजुरआमा फेरि म नाचेकोदेखि एकदम रमाइलो मान्ने, अगाडि बसेर हेरिराख्ने। म डान्स प्र्याक्टिस गर्दा पनि रातिको 2-3 बजीसम्म मैले प्र्याक्टिस गरिरहेको हुन्थेँ। मेरो कुनै कम्पिटिसनहरू चलिरहेको हुन्थ्यो भने मम्मीले नै नपठाउने भन्दाखेरि अनि मम्मी र अनि हजुरआमाको डिस्कस हुन्थ्यो क्या दुईजनाको। मेरो लागि चाहिँ डान्स प्यासन हो अनि मलाई चाहिँ डान्सलाई एकदम प्रोफेसनल तरिकाले लग्नु अगाडि मनपर्छ। यो सोबाट चाहिँ सायद म अलि अगाडि बढ्छु भन्ने सोच छ मेरो।
पालुवा पालुवा भरे यौवनको रङ्ग छरे, बसन्तले गर्यो मनमानी। गुराँसको लाले चोरी सपनीमा घरि
हेलो समीक्षाजी,
हेलो, नमस्ते सर।
तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको डान्स एकदमै राम्रो थियो।
हजुर,
अनि तपाईँको स्पेसली मलाई एकदमै राम्रो लागेको चाहिँ जुन तपाईँले त्यो बसेर त्यो बेलीको पार्ट गर्नुभएको थियो त्यो एकदमै राम्रो थियो।
thank you so much sir.
अनि त्यो सुतेर जुन वेब थियो त्यो पनि एकदमै राम्रो थियो।
Thank you so much sir.
है, अनि एउटा कुरो सोध्न मन लाग्यो, तपाईँ कहाँबाट हुनुहुन्छ?
म नेपालगञ्जबाट हो, नेपालगञ्ज खजुरा।
ए हजुर, अनि तपाईँको फ्यामिलीमा कोही अरू पनि डान्सर हुनुहुन्छ कि के छ?
भन्नुपर्दा मेरो पापा पनि एउटा कोरियोग्राफर हो, अनि मम्मी पापा आन्टी सानो बहिनी हामी सबै डान्स गर्छौँ।
ए त्यसै भएर हजुरकोमा पनि यति धेरै जोस र सबैको मिसिएको रहेछ।
हजुर, thank you sir,
तपाईँको फ्यामिलीको लागि ताली त आइहाल्यो, फेरि पनि एकचोटि ताली बजाइदिउँ।
thank you so much.
समीक्षा,
हजुर,
एक वर्षमा धेरै परिवर्तन पाए।
thank you so much ma'am.
एउटा ठुलो परिवर्तन चाहिँ के पाएँ भने तपाईँको मनभित्रको त्यो हिम्मत, त्यो कसरी आयो भन्ने कुरा चाहिँ फ्यामिली नै डान्स गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर
सबैजनाले एक अर्कालाई औँलाउने ठाउँ पनि छ, डोराउने ठाउँ पनि छ।
हजुर
दिदी, फ्यामिली मात्र होइन क्या, उहाँको शङ्कर सर पनि खजुराकै हो क्या, नेपालगञ्जकै हो।
हजुर
ए शङ्कर सर पनि खजुराकै हो, त्यही भएर उठ्नु भएको क्या।
हजुर
अब तपाईँ आफूलाई यो कार्यक्रमको उद्देश्य अनुसार होइन, फ्यामिलीको सपोर्ट अनुसार र तपाईँको चाहना अनुसार एकदमै मेहनत गर्नुहोस्, म गर्छु भनेर अगाडि बढ्नुहोस्।
हजुर हजुर ma'am,
लाग्छ तपाईँलाई कसैले छेक्न सक्दैन। All the best.
र तपाईँले अब कति मार्क्स पाउनुभएको छ स्क्रिनमा हेरौँ है त। Marks please.
thank you,
Okay, all the best.
thank you ma'am.
अब समीक्षाले यस्तो हामीलाई छक्क पारिहाल्यो, अब अझै छक्क पार्ने मान्छे चाहियो क्या हामीलाई होइन? किनभने समीक्षाको एउटा कुरा चाहिँ किनभने फर्केर फेरि म गर्छु भनेर आउनु चाहिँ यो सबै उदाहरणीय कुरा हो।
होइन, प्र्याक्टिस एउटा मेहनत भनेको चाहिँ देखियो आज साँच्चै कि।
देखिन्छ क्या, देखियो, एकदमै देखियो।
नेक्स्ट को हुनुहुन्छ?
नमस्ते, मेरो नाम सुरज लिम्बू हो। म आसाम इन्डियाबाट आएको र मेरो एज 23 हो। म ओपन स्टाइल गर्छु। यहाँको माहौल देखेर चाहिँ नर्भस पनि छु, at the same time confident पनि छु, किनकि धेरै वर्षबाट गरिरहेको छु। म चाहिँ मेरो बेस्ट दिन्छु, बाँकी जजेसहरूको हातमा।
लै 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 कठै बरीलाई भन्नेको नै छ र तिमी र मलाई लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै लै। सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सर निर्माणको छ र माया भन्दा ठुलो के छ र किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलै।
Wow wow wow, Suraj साँच्ची यति राम्रो नाच्नुभयो नि तपाईँले, मसँग शब्दै छैन।
Thank you sir, thank you sir, thank you sir,
every moves, every steps यति क्लिन, तपाईँले सानो सानो बिटलाई पनि छोड्नु भएन नि।
thank you sir,
तपाईँको तपाईँ राम्रो भएर बेस्ट भएर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
thank you sir, Thank you sir, thank you.
मेरो डान्स युनिभर्समा तपाईँ एकदम स्वागत छ। मेरो त एकदमै मन जित्नु भएको छ, तपाईँ मेरो मनमा साँच्चीकै बस्नु भएको छ। र कस्तो लाग्यो हाम्रो किरण सर, तपाईँलाई पनि भनिदिनुहुन्छ कि?
धन्यवाद सर।
Hello Suraj.
Hello sir.
एकदमै मजा आयो जुन वेबाट तपाईँले इन्टरप्रेट गर्नुभयो लिरिक्सलाई होइन, नयाँ पनि थियो कतिवटा कुराहरू, तपाईँको मुभ यताउता होइन, जुन वेबाट तपाईँले फ्लोमा जानुभएको छ, फ्लो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
हजुर सर. Thank you sir. Thank you sir, thank you.
Thank you, all the best.
Thank you sir.
हामी स्कोर हेर्छौँ तपाईँको।
Thank you sir. Thank you ma'am.
Okay, thank you, all the best.
Thank you.
Kiranji, मलाई त साँच्चीकै राम्रो लाग्यो। अब नेक्स्ट कन्टेस्टेन्ट को आउनुहुन्छ, प्लिज नेक्स्ट।
नमस्ते, मेरो नाम मोहन सिंह हो। म 29 वर्षको हूँ। मुंबई से आया हूँ यहाँ पे। मेरो नेपाली थोरो थोरो आउँछ, म ट्राई गर्छु नेपाली बोल्नुको। और मेरो डान्स स्टाइल हो लिरिकल हिपहप, बट म अल स्टाइल अल्सो करन्छु। डान्स मेरो लिए प्यासन हो, डान्स मेरो लिए पूजा हो, डान्स मेरो लिए ब्रीथ हो, ब्रीथ। और अपने आप को मैं हमेशा एक ही मोटिवेसन देता हूँ कि अब यहाँ तक आया है तो करके ही जाना है। और सबको मैं एक ही चीज़ बोलना चाहूँगा, जैसे कि मैंने हमेशा बोलता हूँ, जय नेपाल।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोडेकिलै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न। लजाएर अब त बाँधिएको केस खोल, अब त लजाएको नजर यता मोड। मायालु मायालु
तपाईँलाई स्वागत छ।
Thank you sir.
आफ्नो परिचय दिनु प्लिज।
मेरो नाम मोहन सिंह हो।
कहाँबाट आउनुभयो एकचोटि भन्नुहोस्।
India, Mumbai.
India, Mumbai. त्यहाँ बस्न थाल्नुभयो कति भयो? डान्स सिक्न थाल्नुभयो कति भयो?
10 इयर्स,
वा,
10 साल।
तपाईँले यो ट्रिक गर्न थाल्नुभएको चाहिँ कति भयो स्पेसल क्यापको?
जय नेपाल।
तपाईँलाई नेपाली कतिको बोल्न आउँछ?
जय नेपाल बोल्न कतिको?
नेपाली जहाँ पे मेरे को समझ में नहीं आता, मैं जय नेपाल बोल देता हूँ।
Nice, nice trick, nice trick.
Nice.
मलाई पनि त्यो ट्रिक सिक्न मन लाग्यो।
हजुर।
कस्तो राम्रो क्यापको ट्रिक सिकाइदिनुहुन्छ?
हाँ sir, please.
Sure?
Yes sir.
अब त बाँधिएको केस खोल, अब त लजाएको
Jai Nepal.
जय नेपाल।
अनि मनका कुरा बिस्तारै पोख, लामो यात्रा
चल्छ।
होला होला सर,
हुन लाग्छ, हुनु लाग्छ।
10 साल कुर्नुपर्छ।
अब नि एकचोटि ट्राई गऱ्यो भने बेच हुन्छ, आउनुहोस्।
ए।
First time Nepal कस्तो लागिरहेछ?
First time. रमाइलो रमाइलो,
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ,
तपाईँलाई रमाइलो लागिरहेछ नेपाल।
रमाइलो लागेको छ।
अब जाँदाखेरि अर्कोचोटि भेट्दाखेरि तपाईँ नेपालीमा बोल्न सिक्ने।
हजुर, हस्,
हस्, यस,
मोहन भाइ, मोहन भाइ,
जय नेपाल,
जय नेपाल।
त्यहाँबाट त्यहाँ त्यस्तो भयो, त्यहाँबाट त्यहाँ हो, त्यो त्यहाँबाट त्यो भयो है।
जय नेपाल।
जय नेपाल।
जय नेपाल। नेपाली राम्रो बुझ्दो रहेछ।
मतलब मैं ट्राई करता हूँ, ऐसा नहीं है। मैं बहुत 20 मेरा पूरा, मैं उधर ही पैदा हुआ हूँ, तो मेरी मम्मी को लगता है कि मैं वहीं का हो गया, मुंबई का, तो उनके लिए मैं यहाँ पे आया हूँ खाली नेपाली सीखने, अपना कल्चर, अपनी भाषा, जय नेपाल, ये सीखने में आया हूँ।
जय नेपाल।
और ऑफ कोर्स मैं वहाँ पे बहुत सालों से मैं सर काम कर रहा हूँ, 20 साल से।
अब जे होस्, अब तपाईँ अगाडि बढ्नुहुन्छ र यो फिनालेसम्ममा धेरै नेपाली सिकेर जानु होला है त।
हाँ हजुर हजुर, हस्,
आमाको लागि कवितै लेखेर जानुहोस्
All the best.
हाँ आमा, हाँ, जय Nepal.
है। जय Nepal।
Hi, hi Mohan.
Hi ma'am,
I love your performance.
thank you so much.
यस्तो राम्रो लाग्यो, राम्रो लाग्यो त बुझ्नुहुन्छ नि।
हाँ हाँ, मेरे को समझ में पूरा आता है, बोलने नहीं आता, बहुत डीप हो जाता है तो मैं जय नेपाल बोल देता हूँ।
अच्छा, okay. So I really want to know more about you. के भनिदिनुहोस् न, तपाईँले आफ्नो जर्नी कसरी स्टार्ट गर्नुभयो? Because तपाईँ एकदमै 10 वर्ष डान्स गरिसक्नुभयो, 20 वर्ष काम गरिसक्नुभयो। I'm sure तपाईँले कहाँबाट स्टार्ट गर्नुभयो, तपाईँको हुन्छ नि जर्नी अफ डान्स अलिकति भनिदिनुहोस् न।
तो 10-15 साल से मैं काम कर रहा हूँ।
नेपालीमा ट्राई गर्नु न।
10-15 वर्षदेखि म काम गरिरहेको छु मुम्बईमा।
देखि गरिरहेको छु बम्बईमा, अब
हाँ, एज अ कोरियोग्राफर। अब यहाँ
नेपाली सिक्छु।
Good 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 good.
अब यहाँ नेपाली सिक्छु अनि नेपालको नाम रोशन गर्छु।
Yes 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 yes.
जय नेपाल।
Jai Nepal.
Hindi में बोल दूँ?
Whichever you are comfortable with.
हाँ, सो 10 साल से मैं वहाँ पे काम कर रहा हूँ मैम सर, और वहाँ पे उतना मेरे को मिल नहीं पाया। मैं खाली कोरियोग्राफर ही हो गया क्योंकि मैं बहुत अच्छा परफॉर्मर हूँ, मेरे को बहुत अच्छा लगता है डांस करना, परफॉर्म करना। कोरियोग्राफी मेरा पैशन है, पैसे के लिए मैंने कभी नहीं नाचा, मैंने हमेशा पैशन के लिए ही किया है हमेशा। तो मैंने वहाँ पे मुंबई में मैंने एक घर लिया है, मुंबई में एक घर लिया, अपने मम्मी पापा मम्मी मॉम को सिंगल मदर सेटल कर दिया। बट क्या हो गया कि 30 साल का मैंने लोन ले लिया है। अब मेरे को नहीं पता कि 30 साल और every month I pay 30,000। So वो सब बैकअप वैकअप सोच के मैं यहाँ पे आ गया हूँ और मैं जीतने आया हूँ यहाँ पे।
यस,
अगर मैं 1 करोड़ रुपया जीतता हूँ यहाँ पे तो मैम नेपाल में, हाँ हाँ मैम घर गिनचू, बट 1 करोड़ जीतता हूँ तो मेरे को खाली 30 लाख चाहिए बस, बाकी सब donation.
नेपालमै घर लेना पड़ेगा, घर किन्छु किन्छु। All the best.
Thank you ma'am,
Let's see the marks. Marks, please.
thank you so much.
Jai Nepal.
Jai Nepal.
Thank you, thank you.
Jai Nepal.
Next contestant, please.
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
नमस्ते, म आज लेग फिङ्गर आज विश्वमा चिन्नमा सफल टिकटकमा मुख सुक्यो, अलिकति पानी खानु पाए हुन्थ्यो। मेरो संसारकै नाच उत्पन्न गरेको working scale, rounding sweet, new yoga, hot, leg finger back to back,
Leg finger back to back.
विश्वमा चिन्नमा सफल मेरो प्यारो देश नेपाल म चिन्न सकेको छैन। जुन मेरो डान्स सिजन 2ले म उहाँलाई भगवान् मान्छु। धन्यवाद। सर नमस्ते, सर नमस्ते, सर नमस्ते, सर नमस्ते।
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
श्यामगिरी, नेपालगञ्ज बाँके।
कहाँदेखि आउनुभयो? ओहो, मेरै गाउँदेखि आउनुभएछ।
हजुर सर, मेरो 54 वर्ष।
हजुरको उमेर चाहिँ कति भयो?
ओ 54। भन्नु सर, तपाईँको बारेमा भन्नुहोस्, कति वर्ष लाग्यो डान्स सिक्न?
तर मैले चाहिँ विश्वको हेरेर उत्पन्न एउटा डान्सको योगा पनि हेरेँ, संसारमा रामदेव बाबाजीको पनि हेरेँ, लेकिन leg finger back to back कहीँ पनि देखेन। वर्किङ स्केल भनेको तराजु, राउन्डिङ सुट भनेको जुलेबी, पहाड तराईतिर जुलेबी भन्छन्, काठमाडौँमा चाहिँ जेरी, त्यो डान्स हजुर। म के गीत गर्छु।
जले
अह नेपाली मोटो आयो, नेपालगञ्जबाट तल्का मोतारो जाने हो।
हल्का मोटारो जाने हो।
सम्पूर्ण सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद
तपाईँले कति मार्क्स पाउनुभयो पछाडि हेर्नुपर्ने हुन्छ है।
सर। त्यो हेर्छु म
बधाई छ सर। ल sir, thank you so much यहाँसम्म आउनुभयो।
sir. हजुर,
अर्को राउन्डमा जानुभयो भने हामी तपाईँको जिलेबी डान्स पनि हेर्छौँ।
जुलेबी देखाएँ त अघि नै।
ए हो, ए यो हो, ओके ओके। ल thank you so much, thank you.
म चाहिँ यति अब म मेरो डान्स सिजन 2लाई म भगवान् भन्न चाहन्छु। जुन आज मैले यति मेहनत गरेँ, आज म विश्वमा चिन्नमा सफल। म जन्मभूमि मेरो देश नेपाल, मलाई बहुत दुःखी थिएँ म आफ्नो देशमा चिन्न पाएँ भनेर आज सरको वजहले, शङ्कर सरको वजहले म बाँके जिल्लाबाट यो मेरो डान्समा आएँ। उहाँलाई धेरै धन्यवाद र सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। अह धन्यवाद, नमस्कार भन्न चाहन्छु यो मोटुले, नेपाली मोटुले।
अब यो एपिसोड नेपाल टेलिभिजनमा आएपछि नेपालको पनि सबैले चिन्छन् हजुरलाई जिलेबी डान्स भनेर है।
म त सर Thank you, धन्यवाद।
Thank you दाइ, thank you.
Dilip दाई, नयाँ किसिमको डान्स हेर्न पाइयो जोस् होइन। अब चाहिँ फेरि अर्को कन्टेस्टेन्टलाई बोलाउने पालो आइ भइसकेको छ। Next contestant please.
सेवा नमस्ते, मेरो नाम रोमा खिमलुङ राई हो। म चाहिँ पेन्सिल्भेनिया ह्यारिसबर्गबाट बस्छु। म चाहिँ कल्चरल फर्म गर्छु, अन्त मैले चाहिँ साकेला पनि गर्छु। हामी युएसमा भए पनि यस्तो आफ्नै कल्चरहरू फर्महरू गर्दा चाहिँ मलाई खुसी लाग्छ र म युएसबाट केही सिक्नको लागि आएको। हजुर, मलाई थाहा छैन कहाँसम्म पुग्छु भनेर, तर मलाई आशा छ कि म धेरै राम्रो सिकेर जान्छु भनेर।
कस्तो लागिरहेछ नेपालमा आएर मेरो डान्स युनिभर्सको थ्रुबाट आउनुभयो नि, होइन?
हजुर,
अनि तपाईँलाई कस्तो लागिरहेछ यहाँको बसाइ?
मलाई धेरै खुसी लागिरहेछ। स्पेसली तपाईँहरूलाई भेट्नु पाउँदा चाहिँ धेरैभन्दा धेरै खुसी लागिरहेछ फाइनली।
धन्यवाद।
हजुर।
अनि मैले छुटिराखेको त्यो मारुनीको लचक होइन, उहाँको थालसँगको जुन ब्यालेन्स छ त्यो चाहिँ असाध्यै राम्रो लाग्यो मलाई है।
हजुर, thank you, धन्यवाद।
त्यो मारुनीको लचक सिक्नु धेरै बाँकी छ, तर पनि तपाईँले जति सिक्नु भएको छ त्यसलाई धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको छ है।
धन्यवाद।
म के चाहन्छु भने तपाईँ अझै अगाडि जानुहोस्, धेरै सिक्नुहोस्, त्यसको बलियो कडी बन्नुहोस्। तपाईँलाई शुभकामना छ।
धन्यवाद।
अल the best तपाईँलाई। तपाईँको स्कोर हेरौँ है त। Score please.
हजुर हुन्छ। Thank you.
Thank you Roma, all the best.
Thank you.
अब तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ युएसबाट आएर, अब त्यहाँ कहाँबाट आउनु भएको छ उहाँलाई यहाँ पठाइदिनुहोस् है।
ए हजुर हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ नवीन ओली। म चाहिँ पश्चिम कोहलपुरबाट रिप्रेजेन्ट गर्छु अनि मेरो घर चाहिँ कोहलपुर रहेको छ। मेरो डान्स फर्म हिपहप हो। मैले चाहिँ हिपहपलाई 6 वर्ष दिइसकेँ। मलाई हिपहप डान्सर भनेर चिन्छन् सबैजनाले। म चाहिँ हिपहप गर्छु। मेरो घरमा चाहिँ फ्यामिली मेम्बर 6 जना हुनुहुन्छ, बुवा, मम्मी अनि दाई, भाउजू, छोरा, बजै अनि त्यो पछाडि म। 10 क्लासमा मलाई ब्याक लागेको थियो अनि त्यो क्रममा चाहिँ म सिक्दिउँ न त अनि गरिदिउँ न त भनेर गएको थिएँ। तर डान्स क्लासमा पुग्दा चाहिँ डान्स क्लासको फी 2000 रुपियाँ थियो अनि त्यो पछाडि मैले तिर्ने चाहिँ एफोर्ड पनि गर्न सकेन, मसँग पैसा पनि थिएन। कामहरू गर्न लाएँ, जे काम भेटिन्छ त्यही काम गर्न लाएँ अनि म आइसक्रिम बेच्न लागेँ। त्यो पछाडि मैले 2-3 महिना आइसक्रिम बेचेँ अनि त्यो पछाडि आफैले गरौँ न त भनेर चाहिँ हामीले पनि बिजनेस गर्नुपर्छ अनि यो बिजनेसले गर्दाखेरि चाहिँ केही न केही हामीलाई पनि बेनिफिट आउँछ भनेर चाहिँ हामी लागि पऱ्यौँ। त्यही कामबाट आएको पैसाले चाहिँ मैले डान्स स्टुडियोमा गएर चाहिँ मैले चाहिँ एडमिसन गरेँ अनि त्यो पछाडि फिलहाल अहिले चाहिँ म डान्स सिकिरहेको छु, गरिरहेको छु। डान्स स्टार्ट गर्न लागेको आज 8 वर्ष पुगेको छ अनि मैले चाहिँ कन्टिन्यू स्टार्ट गरिरहेको छु। मैले चाहिँ स्टिल अहिले चाहिँ त्यही डान्सको क्रममा चाहिँ स्टुडियो खोलेर बसिरहेको छु। मैले चाहिँ स्टुडियो खोलौँ न त भनेपछि अनि हुन्छ, तर खोल्ने तर कसरी खोल्ने, हामीसँग पैसा पनि थिएन। अनि त्यो पछाडि हामीले चाहिँ एउटा टिम बनाएर चाहिँ देउसी खेलेर चाहिँ अनि त्यो पछाडि हामीले चाहिँ स्टुडियो अनि त्यो देउसीको पैसाले चाहिँ स्टुडियो खोल्यौँ। अनि जति पनि देउसी खेलेको मेम्बरहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ एक एक वर्षको स्कलरसिप दिएर चाहिँ त्यसरी चाहिँ हामीले युटिलाइज गऱ्यौँ त्यो स्टुडियो। मेरो डान्स युनिभर्समा पार्टिसिपेट हुनुको मेरो उद्देश्य चाहिँ आफूसँग भएको प्रतिभाहरू एक्सप्लोर गर्नु छ अनि हार जित त आफ्नो ठाउँमा छ। इफ जिते पनि ठिक छ, हारे पनि ठिक छ। मलाई सबैसँग चिन्नु छ, घरको खुसीको लागि पनि टिभीमा देखिनु छ।
कैयौँ दिनसम्मको हामी बीचको मौनतालाई चिर्दै टेलिफोनको घन्टी बज्यो। चिसिएको हाम्रो सम्बन्ध न्यानो हुने आशमा मैले उनका सबै गुनासाहरू सुनिरहेँ। सायद उनी मबाट टाढा जान चाहन्छिन्, यसैमा खुसी मिल्छ झैँ लाग्यो होला। म पनि त त्यही चाहन्छु, तिम्रो खुसी।
जाँदा माया हाँस्दै जानौला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचौला, कहानी यो अधुरै साँचौला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि। आँसुको भारी मनगाठो पारी पोखियो आज संसारै हारी, मनै त हो नि सके सम्झौला, नसके आधा यो मुटुली जाउँला। मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि।
हेलो नवीन भाइ, सबै एकदमै राम्रो लागेको थियो।
नमस्ते सर।
जुन त्यो कता कता सुरुमा चाहिँ फिल नपुगेको हो कि जस्तो लागेको थियो होइन, तर तपाईँले त्यो फिललाई क्यारी गर्दै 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 लास्टमा आएपछि अन्तिमसम्म आउँदा त्यो फिललाई तपाईँले यसरी बिल्डअप गर्दै लिएर जानुभयो नि, त्यो एकदमै राम्रो थियो। जुन हुन्छ नि हामीले लिरिकल हिपहप भनेर गर्थ्यौँ, तर तपाईँले यसमा त्यसको परिभाषालाई नै हल्का केही चेन्ज गर्छु भन्ने तरिकाले लाग्नु भएको थियो, त्यो एकदमै राम्रो थियो।
हजुर सर, हजुर।
तर त्यो कता कता एक दुई ठाउँमा चाहिँ हजुरको त्यो टर्न हुने बेलाको जुन त्यो फिनिसिङ होइन, त्यो एक दुई ठाउँमा फिनिसिङ अझ पुगेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। ओभरअल पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो।
Sure sir, sure.
Hello Naveen, मलाई तपाईँको पर्फर्मेन्स एकदम राम्रो लाग्यो अनि इमोसनल पनि लाग्यो।
हजुर म्याम।
तपाईँले त्यो एक्ट एकदम राम्रोसँग क्यारी गर्नुभयो जस्तो लाग्यो in terms of expressions also होइन। फर्स्टमा मलाई पनि अलिकति डाउट लागेको थियो तपाईँले स्टार्ट गर्नु हुँदाखेरि चाहिँ ला मिठो हुन्छ कि हुँदैन, तर एन्डमा चाहिँ it kind of increase तपाईँको एक्सप्रेसन्सदेखि एनर्जी एभ्रिथिङ। सो तपाईँको स्कोर हेरौँ है त स्क्रिनमा अब। Thank you Naveen, thank you so much.
Next contestant please स्टेजमा आइदिनु होला।
कहाँ थियो फुल कि होय होय होय, कहाँ थियो फुल कि फुलथुङ्गे रानी, कहाँ थियो फुल कि फुलथुङ्गे रानी। पुतली झैँ नानारङ्गी हाय, झैँ नारङ्गी कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। ए हाई भुतुकै जानी।
वाउ, मलाई कस्तो लाग्यो भने फर्स्ट सिजनमा मिङमालाई हेरिरहेको छु जस्तो लाग्यो। त्यस्तो लाग्यो कि मलाई एकदम त्यो बेलाको सम्झना आयो। एकदमै राम्रो छ, बिगिनिङले देखाउँछ एन्ड भने जस्तै। अब तपाईँको सुरुवात राम्रो छ, तपाईँको मेहनत चाहिन्छ, अझै क्ल्यारिटी चाहिन्छ। अल the best, मेरो शुभकामना छ तपाईँलाई।
Thank you ma'am.
Hi Saroj, Kathak सिक्नु भएको कति भयो?
Hello ma'am. 3-4 years.
3-4 years. एकदमै राम्रो लाग्यो हामीलाई पर्फर्मेन्स है, एकदम beautiful, you are very graceful अनि एकदम एलिगेन्ट पनि लाग्यो मलाई। I love your costume as well and your confidence, expression पनि एकदम पोइन्ट थियो। तर मिथिला म्यामले भन्नुभएको जस्तै अझै हजुरले हार्डवर्क गरेर राम्रो कोरियोग्राफर पाउनुभयो भने चाहिँ I can see you in like एकदमै राम्रो पोजिसनमा in future. So good luck and let's see the score.
Thank you ma'am.
Next contestant please.
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग।
Hello Anil, ठिक छ?
Hello sir.
पानी खाने नखाने?
ठिक छ।
डान्स गर्नुभन्दा अगाडि मात्रै खानुहुन्छ होइन?
हजुर।
एकदम खुसी लाग्यो यो सिजन 2मा पनि फेरि तपाईँलाई देख्दा। यो कन्टेम्पोरेरीमा असाध्यै राम्रो तपाईँको बडी फ्लेक्सिबिलिटी होइन, तपाईँको हरेक स्टेपहरू एकदम क्लिन, कस्तो स्मुथ, वाउ मुभमेन्टहरू पनि धेरै ठाउँमा दिनुभयो। यो बिचमा तपाईँले अरू डान्स फर्महरू पनि केही सिक्नुभयो?
Yes sir.
कुन कुन सिक्नुभयो?
मैले हिपहप पनि गरेको थिएँ अनि नेपाली डान्स, तामाङ सेलो, हजुर क्लासिकलहरू पनि।
नेपाली डान्स कुन? तामाङ सेलो। वाउ, भनेपछि तपाईँ यसपालि जित्छु भनेर आउनु भएको छ।
हजुर।
यो उद्देश्य राख्नुपर्छ एउटा कलाकार भएपछि, यो जित्छु, सोलाई जित्छु भनेर नै बिचमा तपाईँले त्यत्रो तयारी गरेको कुराले झन् म खुसी भएँ। अनि कस्तो थियो तपाईँको पहिलाको एक्सपिरियन्स, पोहोर सालको हाम्रो सोको एक्सपिरियन्स केही भन्नुहुन्छ, हामीलाई सेयर गर्नुहुन्छ?
मेरो चाहिँ पहिलाको एक्सपिरियन्स चाहिँ एकदमै धेरै राम्रो थियो। मैले चाहिँ लाइफमा फर्स्ट टाइम मेरो डान्स युनिभर्स चाहिँ मैले रियालिटी सो गरेको हो। पहिला चाहिँ अब कन्फिडेन्स थिएन, सेल्फ कन्फिडेन्स धेरै थिएन। अनि गर्दै गइसकेपछि मैले नेपालमा अरू रियालिटी सोहरू पनि गरेँ। अनि मैले इन्डियाबाट पनि मलाई सोको लागि कल आएको थियो। अनि म त्यसको लागि पनि त्यो ठाउँमा एक्सप्लोरको लागि गएँ।
Wow,
अनि धेरै चिजहरू सिक्न पाएँ यो बिचमा। अनि आफूले आफूलाई चाहिँ वर्क गरेर अझै स्ट्रङ मजबुत बनाउने मौका पाएँ। मेरो मम्मी हुनुहुन्छ, उहाँले चाहिँ आश गरेर बस्नु भएको छ। फाइनेन्सियल प्रब्लमहरू धेरै भए तापनि मैले चाहिँ मेहनत गरेर म चाहिँ आफ्नो फ्यामिलीलाई प्राउड फिल गराउँछु र केही गर्छु भनेर यो ठाउँसम्म आएको छु, मेहनत गरिरहेको छु र गरिरहनेछु।
all the best Anil, एकदमै राम्रो गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। All the best.
Well done, Anil, well done.
हामी मार्क्स हेर्न चाहन्छौँ अनिलको। Marks please. बधाई छ 550, बधाई छ अनिल।
Thank you so much. Thank you.
All the best.
Thank you.
ल सेकेन्ड टाइम अनिललाई मैले स्वागत गरेँ। फर्स्ट सिजनमा पनि भेट भएको थियो हाम्रो।
हजुर सर,
योचोटि कस्तो नाच्यो
योचोटि राम्रै भयो भनौँ।
हो?
हजुर सर, जजले राम्रै कमेन्ट गर्नुभयो, नराम्रो कमेन्ट गर्नुभएको छैन र आउने दिनहरूमा पनि यसरी नै अगाडि बढ्दै जानु, राम्रो राम्रो कुराहरू देख्न पाऊँ भनेर कमेन्ट गर्नुभयो।
जजले के भन्नुभएको छ? फर्स्ट सिजन र सेकेन्ड सिजनमा सबैभन्दा बढी मजा र रमाइलो कुनमा लागिरहेछ?
मलाई दुइटै सिजनमा मजा नै लागिरहेछ, किनकि यो सो भनेको यस्तो हो कि नेपालको सबैभन्दा ठुलो प्लेटफर्म हो र यहाँ भनेको सबै डान्सरहरूसँग हाम्रो भेट हुन्छ अनि एकअर्का बिच हामी आफ्नो नलेजहरू सेयर गर्न पाउँछौँ, डान्सरहरूलाई भेट्न पाउँछौँ अनि आफ्नो मनको भावहरू पोख्न पाउँछौँ। त्यसैले गर्दाखेरि दुइटैमा एकदम धेरै खुसी म चाहिँ।
मेरो तर्फबाट बेस्ट विशेष अनिललाई।
Thank you so much sir.
नमस्ते, मेरो नाम सुमी सिंह साई। म काठमाडौँबाट, हालै म बत्तिस पुतली बस्छु। डान्सबाट चाहिँ I live my life fullest, म ह्याप्पी पनि हुन्छु। मेरो डान्स युनिभर्स चाहिँ नेपालभरिको सबभन्दा बिगेस्ट रियालिटी सो हो। त्यो मात्र नभइकन धेरैजना यहाँनिर जजेस, कोरियोग्राफर, कन्टेस्टेन्ट जतिजना पनि हुन्छ उहाँहरूबाट चाहिँ सिक्न मौका पाउने हो सबभन्दा फर्स्टमा चाहिँ। अनि सेकेन्डली चाहिँ आफूले आफूलाई चिनाउनु हो। कन्फिडेन्ट पनि छ, but then I am nervous seeing other contestant हुन्छ नि, उहाँहरूको पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ I am very nervous, but then I will do my 100,000%.
लाई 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 लाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग
Wow wow wow,
Thank you so much sir, धन्यवाद।
कहाँबाट आउनुभयो हजुर?
म काठमाडौँबाट।
कति राम्रो स्माइल, तपाईँको यो स्माइलले यो साँच्चीकै स्टेज नै चम्किएको छ र झन् त्यसमाथि तपाईँको नृत्यले त सुनमा सुगन्ध थपेको छ।
Thank you so much sir, धन्यवाद sir. Thank you.
यस्तो मिक्स डान्स गर्नु भने क्लासिकलदेखि लिएर बेलीदेखि लिएर हर चिज थियो क्या, हर चिज मिक्स थियो, तर यति क्लिन, यति सफा, यति टाइमिङ। दिदी मैले तारिफ गर्न सक्दिनँ, दिदीले तारिफ गर्न सक्नुहुन्छ प्लिज,
किन हौ?
शब्द छैन मसँग।
Thank you so much sir.
तपाईँको सबैभन्दा त्यो भरतनाट्यमको पोस्चरहरू र त्यो बेलीको चाहिँ एकदमै राम्रो फ्युजन, त्यो एकदमै राम्रो लाग्यो मलाई।
Thank you so much ma'am.
अनि मलाई कस्तो लाग्यो भने डान्स, आहा यो त म पनि गर्न सक्छु जस्तो गरेर नाचिदिनु भयो क्या तपाईँले। यो कसरी नाच्ने होला भनेर लागेन, यस्तो सहज तरिकाले गरिदिनु भयो कि ए म पनि गरिहाल्छु जस्तो, त्यस्तो लाग्नुपर्छ कि नाचसँग हेर्नेलाई त्यस्तो लाग्नुपर्छ, आहा त्यो म पनि गर्न सक्छु भन्ने किसिमको बनाइदिने किसिमले मक्ख परेर नाच्नुभयो।
Thank you ma'am.
देखेर तिमीलाई, हेरेर तिमीलाई, दिलीप सरको त बोली नै बन्द भयो, म पनि हेरेको हेरे भएँ।
Thank you so much ma'am, means a lot.
र हामी जजहरूको कतिको मन जित्नुभयो? Score please.
Thank you so much sir. Thank you everyone. धेरै धन्यवाद।
Next contestant please.
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ। पाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निदलो बिदा भइगयो। जोगाएर राखेको यो मेरो मन पनि तिमीलाई देखेपछि फिदा भइगयो। मैले सोचे भन्दा धेरै फरक पो छौ कि कतै, झुक्याएर मलाई तिमी हराउने हौ कि कतै। भित्र भित्र मुटु भित्र लागिरहन्छ मलाई डर। एउटा सानो कथा थियो कहानी भइदियो, त्यसमा फेरि एउटा राजा रानी भइदियो। एकान्तमा तिमीलाई सम्झी बस्नु नै सासु फेरे जस्तै मलाई बानी भइदियो।
हजुरको एकचोटि नाम र कहाँबाट आउनुभयो एकचोटि भनिदिनुहोस् न।
म आसामबाट हो, मेरो नाम सुरज सुब्बा।
मेरो डान्स युनिभर्स सिजन 2 को लागि अडिसन दिन चाहिँ तपाईँलाई कसरी मन लाग्यो, के सोचेर यसमा आउनुभयो?
पहिलेबाटै रहर थियो कि नेपाली सो गर्नुको लागि, मलाई सानैबाट थियो। त्यतिखेर यस्तो प्लेटफर्म मैले नेपालीको भेटेको थिइनँ। अनि रिसेन्टली सिजन 1 को मैले देखेको थिएँ, त्यहाँबाट म पनि अनि ठानेँ कि नेक्स्ट सिजन चाहिँ म पनि जे हुन्छ जान्छु भनेर।
तपाईँ आसामदेखि मेरो डान्स युनिभर्स सिजन 2 को लागि आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हजुरको पर्फर्मेन्सतिर जाउँ।
Thank you sir.
हजुरले जुन त्यो टी सर्टले मुख कभर गर्नुभएको थियो त्यो एकदमै राम्रो थियो
Thank you so much sir.
है। Body role जुन थियो त्यो पनि एकदमै राम्रो थियो है।
Thank you sir.
अब नेक्स्ट टाइम आउँदा चाहिँ, अब योभन्दा अगाडि जाँदा चाहिँ यसलाई अझ फिनिसिङ गर्नु होला।
Yes sir, sure sir.
Kiran sir, अझै के लागेको छ हजुरलाई?
यो मैले धेरै सुरजहरू भेटेको छु क्या, सबै डान्सर हुँदो रहेछ, दामी दामी डान्सर हुँदो रहेछ। मुभ्स हान्दाखेरि चाहिँ फेरि खतरै हुँदो रहेछ। मेरो क्रुमा पनि थियो क्या सुरज भन्ने, ऊ चाहिँ पावर मुभ हान्थ्यो होइन, उसको उस्तो लाइक सबैले एप्रिसिएट गर्थ्यो क्या।
ए हजुर
सो नामबाट नै धेरै कुरा भनेको रहेछ होइन। मलाई दामी राम्रो लागेको तपाईँको पार्ट चाहिँ ल्यान्डिङ्सहरू चाहिँ तपाईँको एकदम क्लियर क्या।
हजुर sir, thank you sir.
जस्तो फ्लिप हान्दाखेरि चाहिँ जुन तपाईँले साइड कार्टवेल गर्नुभएको थियो नि, हो त्यसमा पनि लाइक ल्यान्डिङको आवाजै आएन क्या।
Yes sir.
नर्मली हामीले सुनेर भडाङ्ग हुन्छ। कार्टवेलबाट जब तपाईँले यो समरसल्ट हान्दाखेरि ल्यान्डिङ एउटा लेगमा भइरहेको थियो, तै पनि आवाज आएको छैन क्या
Back.
बादलको भित्र लुकी कोही गाउँदैछ।
त्यो, किनभने त्यो त बडीको पुरा वेट तल झर्दाखेरि पनि त्यो नआउनु भनेको तपाईँ कति स्मुथली त्यो चिजहरू गरिराख्नु भएको थियो होइन।
Yes sir.
अनि दिँदा भइगयो भन्ने को पार्ट मलाई त्यो तपाईँले मुभ हान्नु भएको थियो, त्यो राम्रो लागेको थियो होइन।
हजुर।
आँखाबाट निदलो बिदा भइगयो।
अनि एक्टिङ वाइज चाहिँ तपाईँले राम्रो गर्नुभएको, जहाँ चाहिँ एक्ट आइरहेको थियो नि बसेर उभिएर लाइक गर्दाखेरि चाहिँ त्यो एकदम राम्रो भइरहेको थियो, एक्सप्रेसन वाइज यो वाइज होइन। फर्स्ट टाइम तपाईँले यस्तो ट्राई गरिराख्नु भएको छ अनि नेपालमा केही गर्न खोजिराख्नु भएको छ, तपाईँ त्यति टाढाबाट आउनु भएको छ, त्यसको लागि चाहिँ thank you so much.
Yes sir. Yes sir. Thank you so much sir.
Okay, मेरो तर्फबाट त यही थियो। I think सबैले दिनु भइसक्यो score. Yeah, let's see your marks.
Thank you so much.
Thank you Suraj.
Thank you.
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला। छहारी तिमी भए शीतल खोजौला, छहारी तिमी भए शीतल खोजौला।
दिलैको धड्कन बिउताई मुटु बाँचौला, फिक्कामा भए रङ्ग मिलेरै पोतौला। खाली पाना जिन्दगी कथा कुरौला, छहारी तिमी भए शीतल खोजौला।
ओ my God, कसैले कमेन्ट गर्दैन है, कसैले बोल्दैनौँ हामी, हाम्रो बोली नै यही हो है, हामी केही बोलेनौँ, शब्द छैन।
Susana, ओके, मैले चाहिँ तपाईँको बडीबाट नै I could feel like तपाईँ कन्टोर्सन्सहरू गर्नुहुन्छ जस्तो लागेको थियो क्या, because हामी नर्मली ब्याक आर्च गर्दाखेरि हाम्रो त्यो आर्च हुँदैन जस्तै चाहिँ तपाईँको भइरहेको थियो क्या।
हजुर सर।
तपाईँको चाहिँ त्यो ब्याकबोनबाट नै आर्च भइरहेको थियो नि जुन, त्योबाट थाहा हुन्छ कि तपाईँसँग अझ धेरै कुराहरू छ, यो त जस्ट सुरुवात हो भनेर मलाई चाहिँ त्यो लागिरहेको छ होइन। अझ धेरै वाउ फ्याक्टर छ जस्तो लागिरहेको छ। कसै कसैको त बडी छ नि त्यो डान्सको लागि बनाएको हुन्छ क्या होइन, अटोमेटिकली कसै कसैको हात पछाडि त्यो हामी यतिकै बोन ब्रेकिङ गर्न सक्छौँ, त्यो हुन्छ नि त। तपाईँकोमा चाहिँ बडीमा त्यो रहेछ क्या। तपाईँले यो हामी कन्टोर्सन भन्ने कुरो हामी सिकेर मात्रै सकिँदैन, त्यो बडीमा पहिल्यैदेखि हुनुपर्छ र तपाईँको बडीमा त्यो रहेछ क्या। अनि आजसम्म मैले नेपालमा चाहिँ यो टाइपको बडी चाहिँ यति हाइट अनि त्यसपछि यसरी चाहिँ फ्लेक्सिबल हुने बडी चाहिँ आजसम्म देखाएको छैन मैले चाहिँ पर्सनली।
Thank you sir.
Just एउटा सजेसन चाहिँ, अब अडिसनको लागि एकदमै लेभल बेस्ट थियो। अब अगाडिको दिनमा चाहिँ एउटा दुइटा मुभ्सहरू तपाईँले रिपिट गर्नुभएको थियो नि त, त्यो रिपिटेसन चाहिँ नहोस् जस्ट नेक्स्ट टाइमको लागि, because अब टफ हुँदै जान्छ नि त होइन, we don't wanna lose you त्यो कुराले गर्दाखेरि। So make sure like next time चाहिँ त्यो जुन तपाईँले काटवेल जस्तो तल गर्नुभएको थियो फ्लोरमा होइन, अनि त्यसपछि यो जुन लेगवाला मोमेन्ट पनि दुईचोटि आएको थियो राइट, त्यो एकदम राम्रो छ। तर त्यो एकचोटि मात्रै आएको भए वाउ हुन्थ्यो होला, दुईचोटि आउँदा ए रिपिट भयो जस्तो मलाई चाहिँ त्यो फिल भयो होइन। जस्ट नेक्स्ट टाइमको लागि चाहिँ बी स्योर लाइक तपाईँले चाहिँ हरेक कुरा एकचोटि देखाउनुहोस्, पर्फेक्टली देखाउनुहोस्, हामी यहाँ उठ्ने मात्रै होइन त्यहाँ पनि आउँछ।
हुन्छ स्योर सर।
र हामी जजहरूबाट तपाईँले कति स्कोर पाउनुभयो, स्कोर हेरौँ है त। Score please.
Thank you so much, sir. Yes, thank you.
Thank you.
Thank you. All the best.
प्रतिभाको कुनै सीमा हुँदैन, कलाको कुनै मापन हुँदैन। सुरुवात यति दमदार छ, सबैको प्रस्तुतिमा कहीँ कमी देखिन्न। आफ्नो भाषा, संस्कृति सबैका लागि सधैँका लागि प्यारो हुन्छ भन्ने सशक्त नमुना हो यो, जे जति आज यो मञ्चमा देख्ने सौभाग्य प्राप्त भयो। अझ थुप्रै यस्ता प्रतिभाहरू छन् जसलाई परख्न बाँकी नै छ। कैयन मनहरू छन् जसले नेपाल र नेपाली कला नै आफ्नो जीवन ठानेका छन्। त्यस्ता मनहरूका सशक्त प्रस्तुति फेरि फेरि हेर्न पाइने ठाउँको नाम हो मेरो डान्स युनिभर्स सिजन 2। यो त सुरुवात मात्र हो। बाँकी देशप्रेमी तथा संस्कृति प्रेमी प्रतिभाहरू हेर्नको लागि तयार रहनुहोस्। अर्को एपिसोड थप विशेष रहनेछ।
म चाहिँ तपाईँको ठुलो फ्यान है किरण सर, पहिलाबाट। अब हुन्छ भने तपाईँहरू म स्टेज सेयर गर्न चाहन्छु तपाईँसँग।
अझै कति धेरै अनुभव हामीले गर्नु छ, आफू को हुँ र के का लागि हुँ भनेर नजिकबाट पनि बुझ्नु छ। त्यसैले त हामी यो अभियानमा जोडिएका छौँ, जहाँ हरेक नेपालीको ढुकढुकी जोडिएको छ। गर्व गरौँ कि नेपाली प्रतिभा संसारभर पुगेका छन् र तिनलाई एकजुट हामी गराउँदैछौँ। अझै कति प्रतिभालाई त हामीले हेर्नु बाँकी नै छ र उहाँहरूको क्षमता अनुभव गर्न पनि बाँकी छ। त्यसका लागि आज I think समय पर्याप्त छैन, त्यही भएर हामी अर्को एपिसोडमा भेटौँला। तर हेर्न नछुटाउनुहोला मेरो डान्स युनिभर्स सिजन 2। जय नेपाल, जय संस्कृति।
Associate sponsor Yeti Carpet, कार्पेटको सहनशाह। Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, exclusively marketed by Media Sense.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।